उदयपुरको कटारी नगरपालिका 3 मा रहेको माछापुच्छ्रे होलिडे ईन होटल 4 जिल्लाकै उत्कृष्ट होटल बनेको छ। खाद्य प्रविधि गुण नियन्त्रण डिभिजन कार्यालय उदयपुरको अनुगमनको नतिजा अनुसार होलिडे इनले कार्यालयको मातहतमा रहेको सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ र उदयपुर गरी 4 जिल्लाकै हालसम्मको उत्कृष्ट हुँदै 2 तारा पाएको छ। मंगलबार होटललाई कार्यालयका प्रमुख रमेश दाहालका साथै प्रदेश 1 का प्रदेशसभा सदस्य कला घलेले 2 ताराको स्टिकर प्रदान गरेका थिए। कार्यालय प्रमुख दाहालका अनुसार ख वर्गको श्रेणी प्राप्त गर्दै 4 जिल्लाको अहिलेसम्मको उत्तम होटल माछापुच्छ्रे होलिडे ईन बनेको हो। अनुगमनमा राखिएका 50 मापदण्डमा होलिडे इनले 87 नम्बर प्राप्त गरी ख वर्ग प्राप्त गरेको छ। होटलको श्रेणीबारे जानकारी दिँदै कार्यालयका प्रमुख रमेश दाहाल।
आजको यो कटारी बजार अनुगमनको क्रममा हामीले होटल रेस्टुरेन्टलाई चाहिँ स्टिकर लोगो वितरण गर्ने कार्यक्रम राखेका छौँ। जस अन्तर्गत यस कटारी बजारमा रहेको होटल माछापुच्छ्रे होलिडे ईन होटललाई चाहिँ हामीले ख वर्गको उत्तम स्तरको 2 तारा भएको ख वर्गको हरियो स्टिकर प्रदान गरेका छौँ। र जुन होटल चाहिँ यो होटल चाहिँ हाम्रो डिभिजन कार्यालय अन्तर्गत मध्येकै उदयपुर जिल्लाले हेर्ने 4 जिल्लाको डिभिजन कार्यालय अन्तर्गत मध्येकै हालसम्मको उत्कृष्ट अङ्क प्राप्त गरेको छ, जसले चाहिँ
चारवटा जिल्ला भनेको कुन कुन जिल्ला त्यो
चारवटा जिल्ला भन्नाले उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङ गरेर
चारवटा जिल्ला मध्येको अहिलेसम्मको उत्तम देखियो।
हजुर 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 अहिलेसम्म हेरे मध्येको चाहिँ उत्तम स्टिकर, उत्तम नम्बर प्राप्त गरेको छ। हामीले जम्मा 50वटा मापदण्डहरू निर्धारण गरेका छौँ र यो 50वटा मापदण्ड चाहिँ हाम्रो खाद्य विभागले यो चाहिँ खाद्य स्वच्छताको आधारमा होटल रेस्टुरेन्ट स्तरीकरण मूल्याङ्कन सूचाङ्क भन्ने छ, जहाँ चाहिँ यो सम्पूर्ण कुराहरू सरसफाइ र सरसफाइसँग सम्बन्धित र व्यक्तिगत सरसफाइदेखि लिएर भान्साकोठाको सरसफाइ अनि भुइँ भित्ता सिलिङ आदि कम्पाउन्ड वरिपरिको वातावरण र सम्पूर्ण गुणस्तरलाई हेरेर यो मापदण्ड निर्धारण गरिएको हो। र त्यस अन्तर्गत चाहिँ उहाँले चाहिँ जम्मा 100 पूर्णाङ्कको यो मापदण्डमा 87 नम्बर प्राप्त गर्नुभएको छ। यसमा चाहिँ 2 तारा भएको उत्तम स्तरको स्टिकर हामीले प्रदान गरेका छौँ, जसमा यस प्रदेशका माननीय सभासद कला घलेज्यूबाट चाहिँ शुभारम्भ भएको छ।
यो होटल स्तरीकरणको अभियानले नेपाल भ्रमण वर्ष 2020 लाई पनि सकारात्मक सहयोग गर्ने बताउँदै दाहालले कटारीमा आउने पर्यटकलाई होलिडे इनले राम्रो सेवा दिने विश्वास लिएको पनि बताउनुभयो।
हाम्रो यो होटल स्तरीकरणको अभियानले चाहिँ अहिलेको यसले चाहिँ खासमा भन्नुहुन्छ भने यो नेपाल भ्रमण वर्ष 2020 पर्यटनलाई पनि केही प्रवर्धन गर्न सक्छ र पर्यटकहरूलाई पनि के भन्दाखेरि हाम्रो उदयपुर जिल्लामा पनि त्यसमा पनि यो सगरमाथा अञ्चलको नाका, यो सगरमाथा प्रवेशद्वार र यो चाहिँ एउटा सिद्धिचरण राजमार्गमा को पनि मुख्य प्रवेशद्वार भएको नाताले कटारी बजारमा बाट प्रवेश गर्नुहुने पर्यटकहरूलाई यो होटलमा चाहिँ होटलले केही आकर्षण गर्छ र पर्यटन प्रवर्धनमा पनि टेवा पुर्याउँछ भन्ने हाम्रो विश्वास छ।
अनुगमनमा इलाका प्रशासन कार्यालय कटारीका प्रमुख सुनिल पौडेल, नगरपालिकाका प्रतिनिधि, सञ्चारकर्मी लगायतको विभिन्न सरोकारवालाहरूको सहभागिता रहेको थियो।